इमेज लोक कलाकार प्रतिस्पर्धी हजार। इमेज लोक कलाकार, इमेज लोक कलाकार।
कोलगेट इमेज लोक कलाकार, sponsored by Colgate, powered by Colors Mobile, in association with Nepal Telecom, supported by Idea LED TV, Sangri-La Development Bank Limited, Socheko.com। नमस्कार, स्वागत छ कोलगेट इमेज लोक कलाकारको यस काठमाडौँ अडिसनमा। हर्ष बिस्मात, मेलापात, चाडपर्व होस् या माया प्रीतिको बेला, हामीले डाँडा काँडा, हिमाल पहाड, कुना कन्दरामा सुन्दै आएका लोकगीतहरू आज यस मञ्चमा सुन्नेछौँ र त्यही गीतहरूलाई सुनेर मूल्याङ्कन गरिदिनु हुनको लागि सर्वप्रथम त हाम्रा आजका श्रद्धेय निर्णायकज्यूहरूलाई स्वागत गरौँ। र आज पनि हामीसँग हुनुहुन्छ मौलिक नेपाली लोकगीतका अनुसन्धानकर्ता लोकगायक नवीन खड्काज्यू। नमस्ते सर। त्यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ लोकगायिका तारा थापा। नमस्कार। र त्यसै गरी हामीसँग हुनुहुन्छ सर्जक लोकगायक रमेश बिजी। र हाम्रो निर्णायकज्यूहरूको आसन ग्रहणपछि अब भने हामी काठमाडौँको दोस्रो दिनको अडिसनको पहिलो प्रतियोगीलाई स्टेजमा निम्त्याउँ।
गाउन थाल्छु दोहोरी अब त, दोहोरी अब त, इमेजको टिमलाई स्वागत, माया जाल बुन्छु म।
सिकेर आउनुहोस् ल अर्कोचोटि।
यो दाजुको मेरो मेरे आँखा, मेरो मेरे आँखा।
निष्ठुरीको याद आयो फेरि, बादल भित्र लुकेको जुन हेरी।
लैयो माया दुई दिनको हाँसो भो, दुई दिनको हाँसो भो, अहिले मलाई त्यही हाँसो पासो भो।
लेकै मन फुल्यो हौ लाली है गुराँस, सालैजु सालैजु बेसी त टोटालो।
प्र्याक्टिस पुगेको छैन क्या। यहाँलाई अब लोकगीत गाउने रहर गर्नुभयो, धेरै धेरै धन्यवाद।
सिमसिम पानी पछ्यौरी भिजायो।
गाउनु गाउनु गाउनु, एकदम नधकाइकन
डराउनु पर्दैन।
दकस नमान्नुहोस् होइन।
सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो।
कतिको गाउनुहुन्छ लोकगीतहरू?
स्वर त ठिकै हो, तर ठिकै स्वरले यहाँ चल्दैन कि, अलिक उत्कृष्टै स्वर चाहिन्छ होइन। यसचोटिलाई चाहिँ हामीले तपाईँलाई बिदा गर्नुपर्छ।
कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई।
निखार पाएनौँ कि तपाईँको स्वरमा प्र्याक्टिस पुगेन, त्यसकारण अर्को वर्ष आउनु होला।
इमेज लोक कलाकार।
नमस्ते, मेरो नाम ज्ञानु घरती। मेरो जन्म घर गुल्मीको दर्लिङ गाविसमा हो। मेरो यो गीत सङ्गीतप्रति इच्छा त म जति बेला जान्ने भएँ त्यति बेलादेखि मैले हल्का गीतहरू गुनगुनाइरहन्थेँ गाउँघरमै।
यति प्यारो मायाको साथ झल्को आउँछ नौ दिनै नौ रात।
मैले यदि राम्रो गाएँ भने, राम्रो गरेँ भने, उत्कृष्ट भएँ भने लोकसङ्गीतमै आफ्नो लाइफ बिताउन चाहन्छु।
साथी सङ्गी सबैको बे भयो, सबैको बे भयो, मेरो मात्रै के भयो के भयो।
तपाईँलाई केही बेर होल्ड राख्छौँ हामी, तपाईँलाई एउटा प्रतीक्षाको कार्ड दिन्छौँ।
65 साल मक्सिरको सातमा मक्सिरको 7मा बेको निम्तो थमायो हातमा। मलाई रौने निष्ठुरी कहाँ छौ, खुसी हौ है जोसँग जान्छ।
अब उहाँलाई पनि अर्को वर्ष चाहिँ राम्रोसँग सिकेर आउनु होला भनेर म त्यही भन्न चाहन्छु है।
मायामा हारे तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई।
ठिक छ, अर्कोचोटि तयारी गरेर आउनु। अलि त्यति स्वर अलिक खारिएको भएन।
कतिको तयारी गर्नुभएको छ त?
तयारी एकदम तयारीको साथ आएको छु हैन।
एकदम तयारी भन्नाले कस्तो खालको?
अब यस्तो
कति दिनदेखि तयारी?
मैले जहिलेसम्म हजुरको यो थाहा पाएँ नि।
कहिलेबाट थाहा पाउनुभयो त?
लगभग 1 महिना 2 महिना अगाडिदेखि नै।
1 महिनादेखि तयारी गर्नुभएको रहेछ। तपाईँले?
मैले तयारी गरेको छु।
तयारी गर्नुभएको छ। तपाईँले कतिको तयारी गर्नुभएको छ?
मैले के तयारी गर्नु नि, हिजो मात्र भर्खर थाहा पाएको।
हिजो मात्रै थाहा पाउनु भयो अरे? कसले भन्नुभयो हिजो मात्रै?
मेरो दाइले भन्नुभएको।
दाइ यति ढिला भन्ने, त्यो दाइलाई एकछिनमा मैले ठिक पार्छु हैन।
भन्थे माया पाप होइन पुण्य हो। मेरो सानो कता छौ कता छौ, सम्झनामा आएर सताछौ।
पानी मिठो सुन्दरी जलको रातो सल्को आइराथ्यो झझल्को झझ डोलाइरहेछ।
अलिकति अभ्यास पुगेन के?
रूप हेऱ्यो रूपै बल्ने।
ठिक छ, अर्कोचोटि अलि राम्रो प्रयास गरेर आउनु।
सपना कस्तो देख्नुभएको छ? हातमा त्यो ग्रिन कार्ड पर्छ होला अर्को चरण प्रवेशका लागि?
खै त्यो त भन्न सकिन्न, अब के हुन्छ, आफूले गर्ने त्यो कला अनुसार प्रस्तुत हुन्छ हैन, त्यो थाहा भएन।
तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ, अर्को चरण प्रवेश गरिन्छ कि गरिँदैन, के छ?
खै त्यो त अब आफूले गर्दै गएपछि गरेपछि थाहा हुने कुरा म चाहिँ नर्भस नै छु, किनभने योभन्दा अगाडि यस्तो केमा भाग लिएको छैन।
होला।
केही दिन पाइन कोसेली तिमलाई, लैजाऊ यो माया रुमालमा बाँधेर।
हामीले पनि तपाईँलाई केही दिन पाइएन है यसपालि, बिदा दिन्छौँ है त।
नरौ न्याउले बेछोड्नु भो एकैछिन।
नहु डाँडा काटेर पारी छोडिआए।
सानोमा सानो बेतैको लौरी, आहै गाई भैँसी धपाउने।
हे मेरो माया आइदेऊ न यता, आइदेऊ न यता, बस छेउमा खोलिदेऊ मन पेटा, काली पारे दाई।
इमेज लोक कलाकारले जे खोजिरहेछ नि त्यसको सबै परी तपाईँमा पुगी नसकेको हुनाले यसपालि चाहिँ तपाईँलाई बिदा दिएर अर्को इमेज लोक कलाकारमा तपाईँलाई अहिले निम्तो छोडेर अर्कोचोटि आउँदाखेरि पर्फेक्ट भएर आउनको लागि चाहिँ हाम्रो अनुरोध छ।
भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र।
यो गीत कसले लेखेको थाहा छ?
राजु परियार त्यो लेखेको त मलाई थाहा छैन हैन, गायक राजु परियारले
लेखेको। हो। त्यो गीत लेखेको मैले हो हैन?
हजुर।
तपाईँले गाइरहेको गीत।
हजुर। अनि मलाई थाहा, तपाईँले नै हो भनेर मैले गाएको होइन। मैले चाहिँ राजु परियार अब होइन, म अब सानै सानै हुँदाखेरि नि मैले जब म 8 क्लास हुँदाखेरि कल्चरहरू हाम्रो चाहिँ लोक कल्चरहरू त्यसलाई हामीले बिर्सनु हुँदैन के। अनि त्यो अनुसार चाहिँ हामी यङ बोयहरू चाहिँ हामी अगाडि बढ्नुपर्छ।
एकदम राम्रो, तपाईँको सल्लाह सुझावको लागि धन्यवाद। तर पढ्ने भन्ने कुरा सङ्गीत पनि पढ्नुपर्छ।
हजुर, त्यो सँगसँगै चाहिँ मैले +2 रनिङ गर्दैछु। अनि त्यसको लागि मैले बिच मेरो अब +2 सकेपछि मैले काठमाडौँमा म उता कुरिन्डार केबल कार भन्ने ठाउँ चिन्नुहुन्छ या नै?
साह्रै राम्रो विचार होइन। त्यसकारण धेरैभन्दा धेरै लोकगीतहरू सिक्नुहोस् होइन, खोज्नुहोस्, सङ्कलन गर्नुहोस्, हामीलाई पनि दिनुहोस् होइन। अनि आगो साल फेरि आउनु होला है त।
जिउँदो लासको मसान घाट पाइए।
बाबु बाबु सुन्नुहोस् त, तपाईँलाई कसले गा भनेर पठाएको हो? साथी सङ्गी बुवा आमा कसैसँग सल्लाह गरेर आउनुभएको हो? आजै आउनुभएको? ओहो, तपाईँले त खतरा गाइदिनु सुरु गर्नुभयो। के गर्ने? अर्को गाउनुहोस् त, यो नगाउनुहोस् त, ल अर्को चाहिँ गाउनुहोस् त।
पूर्णिमाको जुन पनि उदाउला धरतीसँग नजर।
Thank you, thank you बाबु, ल है प्र्याक्टिस गरेर आउनु ल है।
रुन्छु रुन्छु मै पागल हुन्छु, मन बुझाउने मसिनो।
बहिनी, हामीले अर्को चरणमा प्रवेश गर्नलाई अनुमति दिन्छौँ है।
फाइनली ग्रिन कार्ड लिएर आइसक्नु भएको छ हाम्रो प्रतियोगी। हजुरको नाम?
सावित्री पौडेल।
सावित्रीजी, ग्रिन कार्ड पाउनु भयो नि त, खुसी खै भएको त?
होइन, जिम्मेवारी थपियो नि त।
जिम्मेवारी थपियो, अझ गरुङ्गो महसुस भइरहेछ, त्यही भएर हाँस्नै नआएको।
हजुर हो।
ल बधाई छ यहाँलाई।
लाको माया दुई दिनलाई चन्दा भो, दुई दिनलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, खैरेनीमा गेट।
अझै मेहनत गर्नुहोला, अझै सिक्नुहोला, आगो साल फेरि आउनुहोला।
ठिकैले हुँदैन।
Thank you.
है।
आमा तिमीले लगाएको छुरा फुट्दाखेरि।
पक्कै पनि साथ भनेको सधैँभरि ठुलोले सानोलाई मात्रै दिनुपर्छ भन्ने छैन, सानोले ठुलोलाई पनि दिनुहुन्छ है। र त्यस्तै साथ मैले यहाँ देखेको छु। सानदारीलाई चाहिँ लोकगीत गाउनको लागि कसरी साथ दिइरहनु भएको छ भन्नुहोस् त?
होइन, अब प्राय कतैतिर केही भयो, फङ्सनहरू भयो भने नि ड्याडीले गाइरहनुहुन्थ्यो, अनि प्रायले तारिफ गरिरहेको हुन्थ्यो, अनि त्यही भएर नि अनि राम्रो छ, सबैले सपोर्ट गरेको भएर अनि आफूलाई नि अब राम्रो लाग्यो, त्यही भएर।
लोक कलाकारको बारेमा चाहिँ कसले सुन्नुभयो त?
हजुर,
लोक कलाकार आज यहाँ अडिसन हुँदैछ भनेर।
ए होइन, यो इमेजबाटै थाहा भएको होइन पहिला चाहिँ।
हजुर, थाहा पाएको।
हजुर हजुर।
अनि आफैलाई जान मन लाग्यो कि छोरीहरूले पनि जाम जाम?
होइन, चाहना त थियो त पहिलादेखि यस्तो गीत गाउने चाहनाहरू, तर समयप्रति त्यस्तै त्यस्तै भयो होइन।
हजुर,
अहिले चाहिँ छोरीले यस्तो खुलिया छ काका जाउँ भनेर, अनि उसले नै फर्मसर्म भरेर अनि लिएर आएर अनि म नि यहाँ छु है। अनि छोरी
कति माया गर्नु हुँदो रहेछ है छोरीहरूले।
अँधेरीमा साथ छोड्छ र छायाले, साथ छोड्छ र छायाले, सानो ठुलो भन्दैन मायाले, गङ्गा ताल पानी, तिमीसँगै बाँच्न मन छ सानो धोका दियौ आएन काल पानी।
जोबान कर्जामा तिम्रो नाम लेखिसके मेरो दिलको लाल पूर्जामा।
बहिनीको नाम पनि आगो सालको लाल पूर्जामा लेख्नुपर्छ होला।
ठाउँ नपुग्ला मुटुमा अरूलाई पाखा लाउनु।
साउने खोला ओर्लेर आउँदा माछा मार्नु दुवाले छेकेर। चाँडै फर्की आउँछु भन्थ्यौ परदेशी, आजसम्म फर्की आएनौ।
यसपालिलाई चाहिँ सरी भन्छौँ है।
दुश्मनैको घेरामा पर्या छु, बाँचे घर आउने सुर गर्या छु, आमा नबस पर्खेर, बाँचे आउँछु म फर्केर। बाला जोबान खेलेर गयो बैसा जोबान,
स्केल तल गरे पनि गाउन सक्यो क्या मजाले, हाई भएन, स्केल अलिकति चढ्यो।
मायालाई भइगयो नरौ मायालु।
आजलाई तपाईँलाई इमेज लोक कलाकारको लागि अगाडि बढाउन हामी असमर्थ छौँ, सरी है।
हस्, धन्यवाद।
हस्।
हो नि साँच्चै सारू महारानी घर मेरो खोलीमा।
तपाईँको त पुरै मुख थुनेर नाकले गाउनु लाग्छ भयो कि।
ठिकै छ, अब अर्कोचोटि आउनु होला नि त फेरि है।
आँखामा आउँछ आँसुको भेल, यस्तै रहेछ मायाको खेल।
योजना टाढा भए नि गरौँला माया बाँचुन्जेल।
यो गीत गाएपछि तपाईँप्रति अलिकति दया पलाएर एकछिन प्रतीक्षामा बस्नुहोस् है त, रातो कार्ड लिएर है।
टिप्छु फुल डर छैन कहाँ कहाँ।
त्यस्तो कहाँ कहाँ भन्न कहाँ पाइन्छ त?
टिप्छु फुल डर छैन कहाँ।
तपाईँले फुल टिप्नुहुन्न भाइ, तपाईँले काँडासम्मै पुग्न सक्नुहुन्न। यसो गरौँ, फुल टिप्ने जस्तै भएर आउनु पछि है, अलिक अलिक मेहनत गर्नु ल।
नपाए नि दुई आत्मा भेटिन, मर्नै पर्छ सम्बन्ध मेटिन, बोल्नै भयो धौ।
तपाईँलाई रमाइलो गीत गाउनु मन लाग्दैन?
लाग्छ।
अनि किन नगाउनु भएको त? तपाईँको उमेर होइन, अब यो पहिलोचोटि आउँदै हुनुहुन्छ, यसरी कम्पिटिसनमा जाँदैछु।
नै, मलाई आज मात्र थाहा भएको अघि, अनि सरासरी यहाँको डाइरेक्ट, त्यही भएर कुनै उस नै भएन।
ए, आज थाहा पाएर आजै आउनुभयो?
अघि लाजिम्पाट आइरहेको थिएँ, अनि त्यहाँबाट साथीसँग कन्ट्याक्ट भयो, अनि यता छिरेको म।
ए,
केराको बोक्रातिर परेर चिप्लेर यता छिर्नु भएको त होइन?
होइन, लोक अडिसन म चाहिँ गाउँ गएको थिएँ कि बागलुङमा दसैँ तिहारमा, लोक अडिसन खुल्दैछ अरे भनेर सुनिरहेको थिएँ, अहिले थाहा भएन त्यसैले।
उमेर छ, सबै कुरा, तपाईँ राम्री पनि हुनुहुन्छ, हिरोइनतिर पनि लाग्नुहोस् होइन। हो, शुभकामना छ। अब हुन त तपाईँले नै ऐना हेर्नुभयो होला होइन, तर तपाईँको सबै कुरा ठिक छ। यो वर्षलाई चाहिँ यो कलाकारीतिर, यो लोक कलाकारतिर चाहिँ हजुरलाई हामीले चाहिँ बिदा गर्छौँ होइन।
न्याउली बरु डालीमा निदायो।
यहाँको प्रस्तुति अलि त्यति चित्त बुझ्दो भएन, सरी ल।
तयारी कतिको छ त?
तयारी ठिक ठिकै।
किन ठिक ठिकै? ग्रिन कार्ड लिन मन छैन तपाईँलाई?
सिधै ग्रिन कार्ड।
सिधै ग्रिन कार्ड, उहाँले सिधै ग्रिन कार्ड लिनको लागि हल्का तयारी गर्नुभएको रहेछ होइन। त्यो तयारी चाहिँ अब हामी सुन्छौँ है त, ल सुनाइदिनुहोस् त।
बगे पनि आँखाको डिलबाट मेटाउन सकिन दिलबाट।
भाइ सुन्नु न, साह्रै विरक्तै लाग्दो भयो कि है। कुन गीत गाउन आउनुभयो त?
अब गाइदिउँ?
गाउँ गाउँ ल, गाउँ।
हे घर बगायो बस्या छु धनसारमा, मर्दा रुने कोही छैन संसारमा।
तपाईँको स्वर नराम्रो त होइन, तर अलि तयारी पुगेन कि जस्तो लाग्यो कि।
तपाईँको स्वर नराम्रो त होइन, तर राम्रो भएन
है।
नौ डाँडा काटेर पारी छोडी आए,
लमजुङको घरबारी, लमजुङ तुर्लुङकोट।
तपाईँको जुन गाउने तीव्र इच्छा छ त्यो भविष्यमा पुरा होस् होइन, हामीले तपाईँलाई सरी भन्नुपर्छ।
अरूको भर पर्न नि पर्दैन, इज्जत फाल्ने काम पनि गर्दैन।
छोरी चेली मान्छे कहाँ इज्जत फाल्नै हुँदैन नि होइन। ल ठिक छ, तपाईँले यो कार्ड पाउनुभयो, एकछिन प्रतीक्षामा बस्नुहोस्।
मेरो सेती छाल एक्लै बग्दै टोलाउँदो छ कि, मेरो सेती छाल एक्लै बग्दै टोलाउँदो छ कि।
एक चरण चाहिँ तपाईँलाई हामी अगाडि बढाउने, मलाई पनि मन लाग्यो, एक चरण चाहिँ तपाईँ अगाडि बढ्नुहोस् होइन।
बरु डालीमा निदायो तिम्रै यादले बिस्तार बिझायो।
मेहनतको जरुरी अत्यन्तै देखियो आवाजमा।
हे अरू भन्लान् जीवन घाम छाया हो, मैले भन्छु त्यो जीवन माया हो।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा बखेरीमा घाँस काट्न जान छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ।
धेरैभन्दा धेरै लोकगीत सिकेर फेरि फेरि आउनु होला।
मन बुझाउ छर्यो फुलरी त्यो बोट पनि वरदान जस्तै लाग्छ नि, किन हो मायालुले दिएको चोट पनि।
हामी तिनैजनाले अलिक कुरा गऱ्यौँ, सल्लाह गऱ्यौँ है।
हजुर।
अनि तपाईँलाई चाहिँ अर्को चरणमा पठाइदिउँ भन्ने हाम्रो त्यो कुराकानी भयो।
मरिगई हाम्रो जीवन खोला बगार, बाँचुन्जेल हाँसखेल गरौँ मरे के छ र।
वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना।
नरौ सानो बिछोड भो नानी, सँगै बसे पाइएन रुनानी।
ताफोले रङ बाङाल मायादा ताङ बायसे प्लेनाङसे। पूर्व पर्यो राजा रानी पश्चिम नाम्चे गाउँ, पश्चिम नाम्चे गाउँ हो, पश्चिम नाम्चे गाउँ।
त्यो समग्रमा हेर्दा यो चरणका लागि तपाईँलाई मैले चाहिँ योग्य नै ठाने।
दुवैजनाले ग्रिन कार्ड पाइसक्नु भएको छ, कस्तो अनुभव भइरहेछ?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ। अलिक ठुलो, मेरो जस्तो खुसी भयो भने त मेरो जस्तो ठुलो आवाज आउनु पर्ने हो जस्तो लाग्यो मलाई हो।
म अहिले बिस्तारै बोल्ने गर्छु।
बिस्तारै बोल्ने गर्नुहुन्छ। अनि तपाईँ?
मलाई त एकदम खुसी लागिरहेछ।
एकदम खुसी लागिरहेछ।
नरौन्याउले रुन्छ नि मेरो मन, रुन्छ नि मेरो मन, सुन्ने होला सँगै रुने रानी भन।
फुल फुली ढकमक भइगयो सरोसन, जोबन फुली रङ्ग जाउँ कि बसु भन।
हे पञ्चे बाजा तालेसी घन किन, चञ्चल चञ्चल भइहाल्छ मन किन।
टाढा भए खबर पठाए, एउटा साथी सधैँलाई घटाए।
हे गीत गाउन पहिले नै चाहेको, इमेजमा छु मौका पाएको, विकास गर्न एकजुट बनाउन।
राखे तिमीलाई खुसीको छायामा, खुसीको छायामा, आखिर मलाई तडपायौ मायामा, सानो तिमीलाई मैले।
पनि यति धेरै तडपाउनुहुन्छ जस्तो लाग्दैन है हामीलाई।
लोक कलाकारको तयारी चाहिँ कति गर्नुभएको छ?
राम्रै छ।
राम्रो भन्नाले कस्तो खालको?
राम्रो तयारी गरेको छ, जे होस् यसमा बेजोड प्रतिस्पर्धा छ, पार्टिसिपेन्टहरू धेरै हुनुहुन्छ।
धान झुलेर गैरी खेत पहेँलै बल्ल भेटे बिर्सेको मायालाई कहिले होला भेट।
इमेज लोक कलाकार।
भन्ज्याङ पारी यारी खोला, भन्ज्याङ वारी तवासिर आयौँ, भन्ज्याङ वारी तवासिर आयौँ।
त्यो आयौँ कतिखेर भन्ने हो?
सर अलिकति मिस्टेक हो सर। सर फेरि गाइदिउँ।
ल एउटा साकेला गीतै सुनाउनुहोस् न त।
गाउँ घरको यादले सताउँदै परदेशमा बस्दैछु, असारे गीत रोधी र पालम, असारे गीत रोधी र पालम सम्झिँदै बस्दैछु।
नमस्ते सर।
भाइ कहाँबाट?
म रोल्पाबाट, अहिले चाहिँ थानकोटबाट।
भाइ रोल्पातिरको एउटा कुनै भाका गाउन आउँछ?
सम्झी फर्क सैलुदै
आफ्नै।
भाइ भयो भयो, मेरो तर्फबाट तपाईँलाई मैले ग्रिन कार्ड दिएँ।
रेलमा छौ कि के त छौ, गाडीमा के त पुग्यौ।
अहिलेको लागि तपाईँलाई अगाडि बढ्नको लागि अनुमति दिँदा ठिकै हुन्छ जस्तो लाग्यो।
म आफैले बनाएको गीत हो। मेरो गीतको बोल छ मनकामना भाक्या छु।
ल सुनाउनुहोस् न।
कहिले होला भेटेर बोलाउने, तिमीलाई सम्झी भएको छु टोलाउने, मनकामना भाग्या छु।
अब मनोकामनालाई भाग्दै गीतहरू सिक्दै बस्नु होला होइन, धेरैभन्दा धेरै गीत सिक्नु होला, स्वरलाई राम्रो बनाउनु होला, तिखार्नु होला, माझ्नु होला र पछि पछि आउनु होला।
मलाई रुने निष्ठुरी कहाँ छौ सानो खुसी हुनु।
ठिकै छ, तपाईँको आवाज गायकी राम्रै छ, केही बेर प्रतीक्षामा बस्नुहोस् है।
मेरी सानो कता छौ कता छौ, सम्झनामा आएर सताछौ, फाटेको मन सकिन सिउनलाई।
गाउनुभयो, धन्यवाद। होइन,
एउटा गीत सुनाइदिनु न त कन्फिडेन्टका साथ, कस्तो गीत गाउँदै हुनुहुन्छ भित्र?
गयौ माया पैसाको हाडाइमा झल झल टलकनी कराइमा सेलुको पात।
झल्को लाउँदा तिम्रो भेख माग्दै आउनेछु मायाको देशैमा।
कलाकारको अडिसन भएको छ, मेरो ध्यान इमेजमै गएको छ, गोल्डेनको सारी।
रन बन ढुकुरको जोडी, ढुकुरको जोडी, मेरो माया कानछे सधैँको जोडी।
तपाईँलाई यसैको झटारो हानिदिउँ जस्तो लाग्यो आज।
नवीन।
Thank you sir.
है।
सपनीमा रुँदै हात समाउँछौ, विपनीमा के गरी रमाउँछौ।
यो प्रस्तुतिको लागि चाहिँ बधाई छ। आगामी प्रस्तुतिहरूमा अझै निखारिन जरुरी छ। तपाईँ राम्रो गाउनुहुन्छ, राम्रो गाउनुहोस्।
गैरी खेत साउले नै खायो, साउले नै खायो।
इमेज लोक कलाकार।
तपाईँहरू अघिदेखि यहाँ यत्तिकै बसिरहनु भएको थियो, के पिर छ तपाईँलाई? पिर परे?
छैन।
अनि
रमाइलो भइरहेछ जोस।
रमाइलो पनि तपाईँ यसरी रमाउनुहुन्छ क्या?
रुँदैन त्यसरी, हाँसेर हाँसेर रमाउनु गइरहेको छ।
तपाईँ कसरी रमाउनुहुन्छ?
म त खुसी, एकदम खुसी भइरहेको छु, रमाइ नै रहेको छु यसरी नै।
नाच्नुहुन्छ?
म नाचिदिन्छु। होइन, गीत गाएपछि।
मूल बाटोमा आएर हेरिदिनु, म बसेको मुटु नफेरिदिनु।
भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू जोडाउन घर बार।
सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू छैन नि घरबार।
पो हो कि?
कहिले मलाई एक थापड हान्थिनौ, बुढी हुँदै गयो।
इमेज लोक कलाकार।
मेरो पहिला पहिला क्या दामी स्वर थियो, भूकम्पले स्वरै लग्थ्यो। अनि यसरी आएर त कस्तो भित्र त गाह्रो हुँदैन तपाईँलाई? म त हिजो त खत्तमै भएको थियो नि, म त आउटै सिधै। अनि आज के गाउने भित्र? आज बहिनीलाई साथी आएको, अनि खुसी लागेछ। खुसी लागेछ? हजुर हजुर। एउटा यो स्वरमा गीत गाइदिनुहोस् त। होइन, बडो आफ्नै स्वरमा गाउँ बडो।
इमेज लोक कलाकार।
माथि माथि सैलुङ्गेमा चौरी डोलाउनेलाई, हाकेलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चर्टो खाली छ उनको त्यो मनै जाली छ।
मैले ठान्थे फुलको थुङ्गा झैँ, फुलको थुङ्गा झैँ।
अनुभव बटुल्नुहोस् अनि पछि फेरि भेटौँला है।
ओके।
इमेज लोक कलाकार।
म प्राप्ति श्रेष्ठ हो। म अहिले सेन्ट मेरिज हायर सेकेन्डरी स्कुलमा ग्रेड 9 मा पढ्दैछु। म्युजिकमा अलि इन्ट्रेस्ट छ। म स्कुलमा पनि ड्रमर हो अनि म अरू सङ्ग्सहरू पनि गाउँछु, अरू इङ्ग्लिस हिन्दीहरू सङ्ग्सहरू गाउँछु। एडभर्टिजमेन्ट आएपछि मैले पहिला सुरु लोकगीत भनेर के हो भनेर मलाई थाहा थिएन। अनि तब म युट्युबमा गएर यो लोकगीतहरू सर्च गरेँ अनि थुप्रै लोकगीतहरू आयो। अब चाहिँ मैले दुईटा लोकगीतहरू तयार पारेर लिएर आएको छु। जुन मोडर्नाइज सङहरू छ तिनीहरूको बेस भनेकै हामीहरूको लोकगीत हो। अनि त बेसलाई हामीले अहिले उचालेन भनेदेखि हामीले मोडर्नाइज सङहरूलाई कसरी अहिले इन्करेज गर्न मिल्छ भनेर भन्छु। अनि साथीहरूले अहिले पनि मेरो त्यति मान्दैन।
काली परी तै कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
हातभरि फोरा उठ्यो जोरको दाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा।
शिरमा लाउने शिरको टोपी, पाउमा लाउने जुत्ता, मन त मेरो दोमन भयो यता जाउँ कि उता।
तपाईसँग आँट छ भने हामी तपाईँलाई अगाडि लान्छौँ।
छ आँट त, आँट नभएको भए आउँदै आउँथिनँ नि।
हुन्छ, त्यसो भए अहिले तपाईँ प्रतीक्षामा बस्नु होला होइन? अब प्रतीक्षामा बसेर अनि अब हेरौँ, अब तपाईँभन्दा राम्रो गाउने आउनुभयो भने तपाईँ बस्नुपर्ने हुन्छ, आगो चलाउनु पर्ने हुन्छ होइन?
अघिदेखि तीन तीन बित्ता माथि उभिरहनु भएको थियो, के कारणले?
कार्ड दिनु भएन नि त।
के कार्ड दिनु पर्ने?
Green card. मैले अमेरिका जानु परेन ग्रिन कार्ड लिएर।
अनि ग्रिन कार्डको यहाँ पाउने हो, अलिकति टाइम बेसी छ।
यहीँ दिइरहेको छ सबैलाई, म पनि यहाँ आएको त दिनु भएन।
कहाँ छौ तिमी मबाट भयौ टाढा, हरियो बाँस काटेर राख्दै गर।
ए गीत गाउन इमेजमा आएको, इमेजमा आएको, खुसी छु म सबैको साथ पाएको, माया पानको पात।
दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
लोकगीत सङ्गीत किन मनपर्छ तपाईँलाई?
लोकगीत सङ्गीतमा के हुन्छ भने धेरै अब हाम्रा जस्तै गाउँ बस्ती कुना कन्दाराका कुराहरू लुकेका हुन्छ, त्यही भएर मलाई एकदम मनपर्छ। मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, कहानी यस्तै छ परदेशीको। ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा।
हाय बकेर मनमा चारी वनभरि।
हामीले चाहिँ के निर्णय गर्यौँ भने तपाईँ जस्तो मान्छे उपस्थित भएर यसरी आफ्नो मौलिकता प्रदर्शन गरिरहँदा हामीले गलतै गरे पनि तपाईँलाई एक चरणसम्म अगाडि हैन लैजाउँ भनेर तपाईँलाई चाहिँ हामीले दोस्रो चरणमा प्रवेश गरायौँ हैन।
ओहो, कति मजाले ग्रिन कार्ड लिएर आउनुभयो है, बधाई छ यहाँलाई।
Thank you.
भित्र पनि जजेसहरू साह्रै खुसी हुनुभयो होला है?
खै खुसी हुनुभयो कि नर्भस हुनुभयो खासै थाहा भएन।
थाहा छैन, जजेसहरू पनि नर्भस हुनुभएछ। के भन्नुभयो त जजेसहरूले?
स्वर त राम्रै छ तर अलि सास बढेको जस्तो लाग्यो है, होइन? अब म धेरै मोटो छु नि त।
आइनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा।
ल ठिकै छ, मेरो तर्फबाट तपाईँलाई अगाडि बढ्ने मौका दिएँ होइन।
Thank you, thank you.
स्वर्ग जस्तो भत्कियो घर मेरो, भयो जीवन अँधेरै अँधेरो, सकिन तिम्रो हुनलाई।
होलिया मेला में जुमसुला अबिर भच साते नाला आहु सछैला थथि नमछाला आहु सछैला थथि नमछाला सोला सोला ब्युसो वन्ने माला।
तपाईँले जुन कन्फिडेन्स साथ गाउनुभयो, होइन गीत, त्यो चाहिँ राम्रो लाग्यो।
हजुर, हजुर, हजुर।
तपाईँलाई हामी अघिल्लो चरणमा प्रवेशको अनुमति दिन्छौँ।
ल बधाई छ, यस्तै कन्फिडेन्स होस् है पछि पनि।
ल
क्यो मेरो माया तिमीलाई हो।
गैँचिराको डाली, गैँचिराको डाली।
ठिक छ बहिनी, ठिक छ, ठिक छ।
धन्यवाद, अझै कोसिस गर्नुहोला।
धन्यवाद सर।
लौडी बगाउँदैन कर्णाली घमाउटो पर्यो।
दुर्गम क्षेत्रको प्रतिनिधित्व गरेर उपस्थित हुनुभएको छ, त्यसलाई चाहिँ हामी सम्मान गर्दै दोस्रो चरणमा जानको लागि हामी यहाँलाई अनुमति दिन्छौँ।
नयाँ जीवन फिरायो, नयाँ जीवन फिरायो।
तपाईँ पूर्ण रूपमा योग्य हुनुहुन्छ। मेरो तर्फबाट तपाईँलाई ग्रिन कार्डको झट्टारो हानिदिएँ है त।
तपाईँहरू घरको साथी कि स्कुल पढ्दाको साथी कि बच्चा बेलाको साथी कि के को साथी?
सहयात्राको साथी।
सहयात्राको साथी। ओहो, भनेपछि यो मित्रता चाहिँ एकदम गहिरो रहेछ होइन, हामीले थाहा पायौँ। र गीतको मित्रता चाहिँ कतिको छ त? गीतसँगको मित्रता नजिकै छ।
एकदम नजिकै छ।
दुवैजनालाई लोकगीतै मनपर्ने हो?
एब्सोल्युटली। बिरामी छु भन्दै बाबु फोन गरेथ्यौ पहिले, न सास भेटे न लास भेटे आमा तिम्रो मैले। दायाँ हातमा राइफल छ, बायाँ हातमा गोली, खाली पेट लड्नु पर्छ छाती खोले खोले, खाली पेट लड्नु पर्छ छाती खोले खोले।
सबैको तर्फबाट तपाईँलाई यो दोस्रो चरणमा प्रवेश गरेको कार्ड प्रदान गर्छु।
जुन दिन साथ छुटायौ सानी भएको छु म।
यतै घरबार जोडियो सानो।
रामदे फुल तरने बित्तिकै बाझे भेट मरे त यतिकै।
नगर सानो मन, हाँस्ने भन्दा रुने नै धेरै छन्।
यसपालिलाई यस्तै भयो होइन, अर्को पालिमा फेरि भेटौँला है।
यसै मेरो साह्रोमै रानी जलेको मन छ।
डोटीको हुनुहुँदो रहेछ। हामीलाई एउटा डोटीतिरको देउडा गीत सुनाउन सक्नुहुन्छ?
कर्णाली घुमाउटो पड्यो, कर्णाली घुमाउटो पड्यो। सकी छैन ओठ खोली हाँस्नलाई, गाह्रो रहेछ तडपेर।
अर्को चरणको लागि तपाईँ आफ्नो कार्ड लिएर जानुहोस्, तर यही तरिकाले अर्को चरणमा पनि आउनुभयो भने हामी यहाँलाई सरी भन्नुपर्ने बाध्यता हुन्छ है।
यो मनमा पारेर पीरा चिन्यौ लगन मेरै घरमा स्थिर।
हे माया तिमी आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए लै लै पस्केको भात पानी।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
अलिकति त्यो सम्बन्धी ज्ञान लिएर तिखारिएरै आउँदाखेरि राम्रो हुन्छ है।
यो संसारलाई के थाहा छ, थाहा छ जुन तारालाई, मैले तिमीलाई ए सानो कति माया गर्छु।
कसलाई हो नि यति धेरै माया गर्नुभएको?
मेरो वाइफलाई।
ओहो, तपाईँको वाइफ पनि हुनुहुन्छ? यहाँ आउनु भएको छ कि छैन?
यहीँ छ अगाडि।
ल, उहाँको वाइफलाई पनि हामी एकछिन बोलाउँदैछौँ है। आउनुहोस् त एकचोटि, आउनुहोस् आउनुहोस्। तपाईँले थाहा पाउनुभयो कति माया गर्नुहुँदो रहेछ?
थाहा पाएको।
थाहा पाएको, थाहा पाएर बिहा गर्नुभएको क्या? अनि तपाईँले चाहिँ कतिको सहायता गरिरहनु भएको छ त उहाँलाई तयारी गर्न? मलाई
गरिरहेको छु।
गर्नु भएको छ कि कति कराएको हौ, सुत्न देऊ न भनेर भन्नुभएको छ?
त्यस्तो छैन।
ऊ भन्नुभएको छ जस्तो लाग्यो, हाँस्नु भयो भर्खर। साँच्चीकै भन्नुहोस् त, र म आँखा कान थुनिदिन्छु भन्नुहोस्।
छैन।
छैन अरे।
तिम्रो रूपले हिउँझै मन गलायो, हिउँझै मन गलायो, पानी मूल झैँ पिरती पलायो।
छोडी आए लमजुङको घरबारी, लमजुङ दुर्लुङको।
बहिनी
पार्यो मलाई दैवले मारमा, भाग्य लेख्नै बिर्सेर निधार।
भएन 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 भएन, यो गायन चाहिँ भएन।
पहिलो माया बसेको दारौँ।
रेड कार्ड लिएर जानुहोस्, हामी सल्लाह गर्छौँ है।
इमेज लोक कलाकार।
Colgate इमेज लोक कलाकार, sponsored by Colgate, powered by Colors Mobile, in association with Nepal Telecom, supported by Idea LED TV, Sangrila Development Bank Limited, Socheko.com.
काठमाडौँ अडिसनको दोस्रो दिन पनि हाम्रो जजेसहरूको मूल्याङ्कनको आधारमा केही प्रतियोगीहरूले ग्रिन कार्ड प्राप्त गर्नुभएको छ भने केहीको हातमा अझ पनि प्रतीक्षाको कार्ड रहेको छ। र अब भने म मञ्चमा हाम्रा प्रतीक्षाको कार्ड प्राप्त गर्नुभएका केही मित्रहरूलाई बोलाउन चाहन्छु। र प्रतीक्षाको कार्ड प्राप्त गर्नुभएका हाम्रा मित्रहरूमध्ये केही मित्रहरू मात्र कोलगेट इमेज लोक कलाकारको यो यात्रामा अगाडि बढ्नुहुनेछ र हाम्रा जजेसहरूको निर्णय मेरो हातमा आइसकेको छ। म यहाँहरूमध्ये जसको नाम बोलाउँछु कृपया अगाडि आइदिनु होला है। हेमन विक्रम थापा, त्यसै गरी विष्णु परियार, यहाँहरू दुवैजनाको मैले दुःखका साथ भन्नुपर्छ, पक्कै पनि माफ गर्नुहोला, यहीँ समाप्त भएको छ। यहाँहरूको कोलगेट इमेज लोक कलाकारको यात्रा सफल भएको छ। बधाई छ यहाँहरू सबैजनालाई, यहाँहरू सफल हुनुभएको छ, अगाडि बढ्नु भएको छ। र फेरि पनि प्रतीक्षाको कार्ड प्राप्त गर्नुभएका हाम्रा मित्रहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। म जसको नाम बोलाउँछु कृपया अगाडि आइदिनु होला है त। गुराँस कार्की र सागर बिसी, कोलगेट इमेज लोक कलाकार बन्ने यहाँहरूको सपना मैले दुःखको साथ भन्नु पर्दैन, यहाँहरू सफल भइसक्नु भएको छ, बधाई छ यहाँहरूलाई। र बाँकी रहनुभएका हाम्रा मित्रहरू के लागिरहेको छ यहाँलाई? अगाडि बढ्नुहुन्छ जस्तो लागेको छ कि छैन?
अर्को प्लेटफर्म हुन्छ, अर्कोमा जान्छु। मलाई लोक भाकाभन्दा मलाई आधुनिक गीत बढी इन्ट्रेस्ट लाग्छ, शास्त्रीय सङ्गीत इन्ट्रेस्ट लाग्छ, म त्यता गएर गाउँछु।
भनेपछि अब लोकगीत गाउनुहुन्न?
अँ, कहिले नि गाउँदिनँ।
किन?
यत्तिकै।
सेलेक्ट नहुनु भएको भएर नै नगाउने भन्नुभएको? यदि हुनुभयो भने चाहिँ?
भयो, अब भयो भने गाउँछु।
ढिलो नगरिकन नतिजा सुनाउँछु। बधाई छ यहाँहरू दुवैजनालाई, यहाँहरू पनि सफल हुनुभएको छ, यहाँहरू पनि कोलगेट इमेज लोक कलाकारको यो यात्रामा अगाडि बढ्नु भएको छ। र यसका साथै पूर्वाञ्चल, पश्चिमाञ्चल र मध्यमाञ्चलको पहिलो चरणको अडिसन यहीँ समाप्त भएको छ। र अब पनि हामी यहाँलाई दोस्रो चरणको अडिसनमा भेट्न आउने बाचाका साथ आजको लागि भने ओझेल हुन चाहन्छु। नमस्कार।